घरतिर सोध्न भए
है एभ्रिवान, सबैजना साथीहरूलाई चाहिँ स्वागत छ। आज चाहिँ हामी
कोही नजान्ने फेरि।
पिकनिकमा छ रेडियो मध्यपश्चिमको टिमहरू। यहाँ के के काम चले दादा, कस्तो छ हाम्रो
अब केटीहरूले भ्लग बनाउने, केटाहरूले काम गर्ने।
यता यता सोध्नु न कस्तो छ
अब
आलु?
भन्छ, के छ भन्छ,
हाम्रो अगाडि आएको सर यहाँ टेकराज।
के छ भन्नुभएको? तपाईँ कमी छ यहाँ काम गर्न आउनु
यतिको नभन्नु न, हाम्रो यहाँ खानेकुराहरू
आइरहेको छ, भिडियो बनाउनु
बन्दैछ। यहाँ
भगवान् आउनुभयो है।
हाम्रो यहाँ फोटो खिचिरहनु भएको दादाले। अझै आउने टिम बाँकी छ। के र विष्णु दादा
हजुर,
होइन, नाम भन्नु भएन। पछि आउने टिम पुरै ठुलो छ कि
होइन आइराख्नु भयो भने नि त त्यो नाम भने।
त्यो टिम सानो हो, अलि ठुलो टिम
बसमा आउँदै गरेको अहिले हामी
कति बजे आउनु भएको रहेछ तपाईँ साँच्चै सिरियसली?
7 बजे
आमा कुरा नगर्नु।
सोध्नु न, 7 उहाँ 7 बजे यहाँ आउँदा 8 बजे।
7 बजे त 8 बजे आउनु भयो। त्यसो मलाई पहिले छोड्नु भएको रहेछ। ल ठिक छ, काम गर्दै गर्नुहोस्, म यहाँ आउँदै।
अब रोक्नु फेरि अलिक
क्यामेरा नसोधेर ल्याएको।
यहाँ मासु मासु हाम्रो मासु पाक्दैछ। यहाँ मासुको बन्दोबस्त हुँदैछ, अरू कुराहरू चाहिँ बिस्तारै हुँदैछ। सबैहरू चाहिँ म क्याप्चर गर्छु।
आफ्नो टोली बनाइदिनु।
दादा दादा पहिलोचोटि हो
तर बनाइन्न है।
अरे सानो टोक्रो बनाउनु
यस्तो भने त लाग्दैन नि न,
कहाँबाट हुन्छ त अनि?
तपाईँले काट्नु न।
होइन कि? यस्तो भयो भने त यो त रसी हुन्न, हालेर नहाले उठियो। यो
अन्त के हाल्नु अनि तपाईँ पानीमा हाल्ने होइन त, गर्नु न।
अलिकति कुट्ने भए हुन्थ्यो नि,
कुट्ने सुत्ने के के छोरी मान्छे थाहा पाउने हजुर।
छोरी मान्छे त होइन, तर कहाँ लिने भन्ने कुरो भयो।
घरमै छैन, अलिअलि बोकेर आउने क्या,
घरमा आएको त कुट्ने छैन कि।
दिदी टेस्टी बनाउनुलाई मात्र।
हट कस्तो हो त दादा पहिलोचोटि? होइन तपाईँले गर्नु भएन।
कोब्रा लाग्छ नि त।
कि त्यही त गरेको
आलु पखाले ठिकै पार्ने। अब उसो
खोइ त बेसार आउनु
दादा, त्यहाँ मस्त हुनुहुन्छ पखानेमा।
आलु त्यहाँ हालिदिइहाल्नु।
कसले हाल्ने त पाक्यो
यो त लाग्नु त लाग्छ त बाङ्गो भयो कि यो अर्को कतै भयो।
बेसार हालिदिन्छ, अगाडि हालिदिन्छ पहिला।
जिरा कहाँ गएर पिस्ने हो
त्यो भाँगो छ त यहाँ, के भाँगो
दिदी?
हेर्नु न, छ नि सबै छ नि, तर हाम्रो भएन कि यो गर्ने व्यवस्था।
जिरा कहाँ गएर पिस्ने त?
जिरा भाँगो पिस्ने काम
के गर्ने जस्तो भयो।
भावना दिदीले म भाँगो भुटेर ल्याउँछु भन्नुभयो अघि, छोड्नु भएन र भाँगो हुँ तल।
भुट्ने कहाँमा छोड्ने हो। उहाँ आउने 11-12 बजी आउने अहिले हामी बाटो किनेर आयो त्यहाँ
हामी बिच बाटोमा थियौँ अनि
भाँगो कि तिल भुट्छु भन्नु थियो त्यहाँ ल्यायो कि तल।
भुट्छ भन्नु
बिहामै भुट्नु लाग्यो।
अहिले भाँगो चाहिन्न अहिले।
त्यहीमा भुटे नि हुन्छ कि अहिलेमा, अहिले कतै के भन्छ भुट्ने त्यसो चाहिँ भयो।
दादालाई पनि दिनु न, त्यो ढिलो हुन्छ कि।
आउन दाइ यति न।
त्यो ढक्कनमा के पिसौँ लाग्यो भुलिन्छ।
यसले पिस्ने नि त, अलि यसको ऊ चाप धेरै छ अलि।
यो पनि पिस्न छ अझै।
शान्त सर कहाँ जानुभयो?
त्यहाँ आलु पखाल्न
त्यो गोबी सोबी पनि धुनुहोस् टेकराज, बसेर मात्र काम गर्ने नजर।
यहाँ सिम भाजिरहेको छु, टार्गेट पार्नु भएको दिदीले, अब बच्चा लिइरहनु भएको अघिको।
कहाँ
धुनु पऱ्यो
जसले दिदी सपोर्ट गरिरहेको छ, जसले त्यो गरिरहेको छ, त्यसले आज काम गराउनु।
किनेर भन्नुहुन्छ।
सोझो चाहिँ एकछिन
यहाँलाई फेरि कसले सोझो भन्नुभयो फेरि?
सोच छैन र म सोच्दछु र म त त्यो सोझो मान्छे त तपाईँले लाइट बाल्नु पनि भेटाउनुहुन्न।
के हो कुरा के हो
तपाईँलाई सोझो भन्नु पाउने हो भने चाहिँ त्यो धरती उल्टिन्छ होला।
दिउँसो लाइट बाल्ने होइन।
कतिखेर त्यही भन्छ फेरि म जस्तो बाटो कोही छैन अरे एउटा फेरि कति बेला बात मैले
म कहिले कहिले भनेको छैन म जस्तो बाटो भने।
यो त सिचुएसन अनुसार होला नि, बाटो र लाटो।
रेकर्ड राखेको छ सुनाइदिन्छ,
रेकर्ड, यो रेकर्ड छ, पछि सुनाउँला हामी।
लास्टै के भन्नु भएको बिर्सियो दादा।
लाटो र बाटो, सोझो र फटा भन्ने हुन्छ के। मैले भन्न खोजेँ लाटो भन्दा बाटो छु भन्न खोजेँ हो, तर अब फटा भन्दा सोझो छु भन्न खोजेँ कि।
फटा त हुनुहुन्न, फटा त भन्ने केही छैन, त्यो फटा भन्ने यसको
त्यो भन्ने मात्रै हो फटा भने।
नेपाली शब्दकोशमा तपाईँ कमजोर हुनुहुँदैछ शब्द अर्थमा, त्यही हुन्छ।
कस्तो त्यो हुन्छ
त्यो त सोझोको फटा हुन्छ कि।
होइन त। फटा भने अलिक राम्रो सुनिन्छ नि त। फटा भने अलिक त्यो नि सोझो भन्दाखेरि अलिकति सोझो, अब त्यो नेचुरल फटा भने चाहिँ अलिक त्यो अलिक नराम्रो के हुन्छ दादा?
सोझो भन्दाखेरि नि राम्रो
हजुर हजुर त्यही हुन्छ
रोल्पाको पढाइ त्यही रहेछ, त्यही त रहेछ,
त्यही
के भयो?
यहाँ पनि रोल्पाको त हो र।
को
त्यही त भने जस्तो के रोल्पाको।
त्यो फटा र सोझो भन्दा अलिक डिफ्रेन्ट हुन्छ नि त। फटा भनेको अलिक चकचक गर्ने, अलिक बिग्रिया काम गर्ने ल भन्छ।
हो
सोझो भने अलिक
ल बिग्रेका भने के हो अरे?
हो, त्यो त हो फेरि। फटा भने त्यही त हो नि होइन, दुई नम्बरी काम गर्ने के सिधा कुरा हो।
नहुने काम गर्ने
हजुर
त्यो हो कि। सोझो भन्दाखेरि अब त्यो
एकदम गुड के गुडवाला।
सोझो भने के हो केही थाहा भएन, मलाई हेर भयो त। सोझो मै हो, मलाई हेर भयो त, सोझो परिरहेको छ यहीँ छु त।
पद्मोदयको के अरे प्रोडक्ट।
टेन्सन सोझो म फेरि सोझो एउटा मै छु।
अब यहाँ कुरा सोझो र फटाएको आयो, हेन्समको आएन नि त, हेन्सम त यता हुन्छ त, यहाँ हुन्छ।
यहाँ
यता हो।
दाइ मलाई हेन्सम भनेन भनेर।
ए
त दबाई
त्यसो गरौँ न, त्यो कुट्न टाइम लाग्छ, मसिनो भएर काटो भइहाल्यो कि, अलि सानो बनाउने नि भइहाल्छ कि, काटी भइहाल्छ कि।
पुगेर आउनु, सबै काट्नुहोस् अनि म घर लगेर सानो बनाएर लिएर आउँछु।
अहिले त्यही गर्नु पऱ्यो, ठ्याक्कै उ गर्नु,
सानो सानो
सानो के फालेर
पिस्नु भइहाल्यो, पिस्नु भइहाल्यो।
त्यो छुट्टै थालमा काटे भयो भने त्यो हेर्नु, त्यो त बोक्रा मिसिन्छ अहिले।
के अब मैले यसरी काट्नु जान्दैन, मैले त्यही भएर
कहाँ त्यो बाहिरको बोक्रा के अलिअलि गएन,
अघि यार ल्याउनु यार, म गर्छु, यस्तो हो के सिकाउँछु म, ल्याउनु त।
यस्तै फाल्नु
एउटा थाल छुट्टै थालमा काट्नु बोक्रा
हो त्यस्तरी हो के।
हो, त्यो सब फाल्ने कि बाहिरको
तपाईँ अब छोरछोरीलाई सिकाउने बेला भइसक्यो, तपाईँ आफै सिक्नु भएको छैन हुन्छ त।
त्यो जान्छ त्यो।
सब्सक्राइब वाला घट्छ नै यस्तो ताल हो भने चाहिँ यहाँ भिडियो पनि भइरहेछ।
हेर त
ल खाम त, खाम त, बाह्र कुनै दवाला सेयर गर्नु।
होइन त कोही फेरि विशेष मान्छे फ्यानहरू पनि होला नि, फेरि अनि खुब हेपे मेरो भलाकरलाई भन्न फेरि मलाई धोबी कुट्न आउला नि फेरि।
छैन उल्टा
अर्को फोके भयो त
को कसले पुगेन यो तपाईँ
सुन्तला 4 किलो भने होइन र ल्याउने।
कसले 4 किलो खै मलाई
म त 1 किलो 1 किलो 1 किलो सुने त 1 किलो
यहाँ पैसा पुगिरहेको छैन।
खै त बदम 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 आएन
भनेको होइन कसैले।
नल्याउनु भन्ने टोलीले आएर फेरि बदम खोज्नु।
हो र। अब भावना म्यामको म यहाँको तरकारी काटेको भिडियो है त। के धनियाँ म्याम?
मलाई नि है।
के हुँदैछ यहाँ?
पिकनिक भलक सुरु भयो के हो?
हाम्रो आजको पिकनिक होइन, जे होस् रमाइलो हुँदैछ नि होइन म्याम?
भाषा एकदम रमाइलो भएको छ।
हाम्रो तरकारी यहाँ रेडी भएछ, पाक्ने बाँकी छ। त्यसपछि यहाँ केराउहरू अन्त त्यसपछि अरू के के छन्। नाच्ने अब सुरु हुँदैछ हाम्रो एकछिनमा। यहाँ दादाले के बनाउनु यता गीतको व्यवस्थापन। म्यामलाई हैरान छ कि हाम्रो आलु के आगो बल्ल चिन्ने दादा के ताप्न लगाए जस्तो भन्नुहुन्छ। दाउरा हालौँ नि गरम हाम्रो कुकुर।
दाइ हेलो भनिदिनु, हालचाल आराम हुनुहुन्छ?
भान्सामा व्यस्त हाम्रो भावना म्याम। मासु के हुँदैछ है म्याम?
त्यो कसले हालेको
अब यस्तो के हो,
साका सिलुक रहेछ त यहाँ त। तल दाउरै बोले छैन
यसरी आगो हो कि यो आगो वाला पहिला आगो के भयो म्याम? तरकारी
सर, यसमा आगो बालिदिनु त सर, कति पोल्न यो त
दादाको मुठा पनि छ क्या त सुत्ने बेला नि
बोल्न कि यो त पाक्दैन
के छ अरे?
मुठा
दिदी चलाउनु ल।
यो मासु हो।
त्यसमा तरकारीमा है, यसमा बोलेको छैन कि सब दाउरा हाले हुन्छ सर। अब यति त हो, पुलाउ पकाउँछ, दाउरा पुग्दैन क्या। बिर्सेको
मासु चलाउ हेर बगाल हौ मासु।
के भयो त्यहाँ?
होइन, हामीले मागे पनि त होइन त हो, अध्यक्षले आफै दिने कुरा
के भयो? ठगेला
हामीले दिनुहोस् भने अध्यक्षले आफै।
यो अचार के गर्ने हो खासमा?
खाने
खाँदा खाने हो कि भएन नि?
लास्टमा अहिले
ए लास्टमा अच्छा
तेल यसमा त तेल छ, तेल छैन त
तेल हालिसक्यो।
तेल हालिआह, त्यही हो अब
तेल ल्याउनु पऱ्यो। के हो,
मैले त
हाले अघि।
ल्याउने हो कि के
पापड पनि बनाउन पठाओ खाने। के भयो
के भएन
के भएको छैन? भलक आएन त त्यो उसको फेरि।
यहाँ आइरहेछ के?
हामीले देखेको छैन खै।
क्यामेराले खिचौँ न फोटो अब छिटो।
अँ के खिच्यो र अब चाहिँ हाम्रो खाना खाने कार्यक्रम सुरु हुँदैछ। सरहरू यता हुनुहुन्छ। लौ तरकारी रेडी।